जय श्री सच्चिदानन्द सबैजनालाई। आजको मेरो अस्तिदेखिको कन्टिन्युटी को एउटा सब्जेक्टको बारेमा मैले भनिरहेको छु, जुन चाहिँ the fact of different things होइन, त्यसको बारेमा मैले जो भनिरहेको थिएँ आजको त्यसको लास्ट भाग हो, जुन चाहिँ छ the fact of duality. Duality यो दुनियाँमा हामी बस्दाखेरि द्वैत भाव, द्वैत भाव भन्नाले it is the world of opposites अरे होइन। जस्तो भित्र छ त बाहिर पनि छ, कालो छ त गोरो पनि छ, सुख छ त दुःख पनि छ। र यसले के शिक्षा दिन्छ भने यो दुईटा उल्टो शक्तिहरू हमेसाको लडाईँमा रहने होइन, तर दुईको बीचमा ब्यालेन्स कसरी हुन्छ भन्ने सिकाउँछ। सामञ्जस्य जीवन जिउनु सिकाउँछ। यो यही भौतिक दुनियाँको एउटा महत्त्वपूर्ण गुण हो। यहाँ त्यही कारण डुवालिटी छ होइन। र यहाँ एकत्व होइन, द्वैत भाव छ। यहाँ वाननेस होइन अरे, यहाँ चाहिँ डुवालिटी छ। र हामीहरूको लक्ष्य, अन्तिम लक्ष्य भनेको चाहिँ एकत्वमा पुग्ने होइन, वाननेसमा पुग्ने हो। त्यसमा पुग्नु चाहिँ हामीले बीचमा धेरै प्रोसेसहरूबाट जानुपर्ने हुँदो रहेछ होइन। एकत्व त यो द्वैत भावदेखि पर पुगेपछि एकत्वमा पुगिन्छ। जब उच्च चेतना अथवा युनिभर्ससँग हामी जोडिन्छौँ। यसले यही सिकाउँछ कि two opposite sides are actually the two sides of the same coin. अब यो दुईटा अब हामीले जिन्दगी जिउनु सिक्दाखेरि अब कोही बेला हामी धेरै नै त्यसको कम्प्लेन गर्छौँ क्या त। जस्तो कि अब विन्टर आउँदाखेरि अब बेसी जाडो भने यो विन्टर त नआउनु परे पनि हुन्थ्यो भन्छौँ होइन। अनि या त फेरि गर्मीको समय आउँदाखेरि यो गर्मी त किन आएको, यो त विन्टर नै राम्रो थियो भनेर भन्छौँ। तर यो दुईटा हुनु हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण रहेछ होइन। त्यसले हामीलाई आन्तरिक रहस्यहरू धेरै त्यसबाट हामीलाई सिकाउन जान्छ। यसैले गर्दा यी दुवैको गहिरो अर्थ बुझ्न सकिन्छ होइन। यो यस्तो अपरेसन सिस्टम हो कि एकको बिना अर्कोको रहस्य बुझ्न सकिन्न अरे। भगवानले हामीलाई अब कस्तो एउटा सिस्टम दुनियाँमा बनाइदिएको छ होइन, त्यो आफ्नै आफ्नै त्यो चलिरहेको हुन्छ, हामीले जानेर होस् या नजानेर होस्, तर त्यो चलि नै रहेको हुन्छ। हामीलाई त्यो गर्न पनि बाध्यता नै हुन्छ, त्यो बाटो होइन, दुवैको बाटो हामीलाई जानु बाध्यता हुन्छ। यो डुवालिटीको सन्दर्भमा हेर्ने हो भने कोही यसको नकारात्मक पक्षतिर लागेका छन्, कोही त सकारात्मक पक्षतिर। त्यो अहिले मैले भनिहालेँ नि त होइन, नकारात्मक र सकारात्मक यसको पक्ष चाहिँ के हो भन्दाखेरि त्यही जाडो र अब गर्मी, कसैलाई जाडो मनपर्छ, कसैलाई गर्मी मनपर्छ होइन। तर कसैले पनि अब ठिकै छ, अब यो के अरे भगवानको यो एउटा भगवानले गर्नुभएको भगवानको सिस्टममा एउटा पनि मिस्टेक हुँदैन, यसलाई हामीले दुवैलाई स्वीकार गर्नुपर्छ भन्ने कुरोहरू त मान्छेले कतिपय त त्यो गर्दैन होइन। र दुवै पक्षलाई अनुभव गरेर कुन पक्षले हामीलाई हित हुन्छ त्यो बाटो हिँड्ने हो। यसैले त हामीलाई कतिपय जीवनको सत्यहरूलाई स्पष्ट उजागर गर्ने काम गर्दछ अनि बिस्तारै बिस्तारै मनुष्यलाई एकत्व प्राप्त गर्न मार्गदर्शन गर्दछ। यो कति राम्रो कुराहरू सिकाइरहेको छ होइन। यो त एकदम गहिराई कुरा हो होइन। हामीले त यो के अरे शास्त्रको कहानी कथामा मात्रै हामी जुझेर होइन बसिरहेको हुन्छौँ, तर त्यो कहानीको पछाडिको रहस्य के हो भन्ने कुरो हामीले बुझ्दैनौँ। र यो वान अफ those रहस्य रहेछ होइन। आध्यात्मिक स्पष्टले हेर्ने हो भने यो एउटा के हो, मायाजाल होइन, मायाजाल हो। यसकोबाट निक्लनु नै एउटा हाम्रो महत्त्वपूर्ण भूमिका हो। यो एउटा टग अफ वार, एउटा खेलबाट जान नै हाम्रो लक्ष्य हो। तब हामी एकत्वमा पुग्ने बाटोतिर लाग्दछौँ। अब एकत्वमा पुग्नका लागि त अब अहिलेको बाटो हिँड्दै हिँड्दै गएर धेरै आगेमा पुग्दछौँ, तर लक्ष्य त हाम्रो इभेन्चुअली it's that होइन, एकत्व, वाननेस। सबै कुरोलाई अब भगवानले गरेको सृष्टिलाई हामीले सबैलाई स्वीकार गर्ने। यही ज्ञानबाट हामी के सिक्छौँ भने यो दुनियाँ द्वैत भाव छ होइन, ईश्वरको दुनियाँ एकत्वमा चल्दछ। र अब यो अन्तिम भागको उसमा चाहिँ अलिकति एकदम सुन्दर कुरा छ यहाँनिर होइन, त्यो भनेर म अन्त गर्दछु। त्यो कुरा चाहिँ के हो भने, र हाम्रो कार्य के भने यी दुवैको समन्वय गरेर बीचको बाटो पक्ड्नु बेस छ, ब्यालेन्स गर्न बेस हो। जस्तो बुद्धले मिडल पाथ फलो गर्नु भनेको यही हो। यो जीवन एक लडाई, यो जीवन चाहिँ एक लडाई, एक ब्याटल, ब्याटल जित्नु होइन अरे। जुन चाहिँ अहिलेको दुनियाँमा मान्छेले अब पुरै कोसिस गरिरहेको छ न, कुनै न कुनै उपाय गरेर यो लडाईँ जितेर चाहिँ दुनियाँलाई मेरो मुनि ल्याउनु पाएदेखि कस्तो हुन्थ्यो भनेर चाहिँ त्यसमा चाहिँ अब उसले भरपुर पक्ष, भरपुर कोसिस होइन, कोसिस नगरेको त कुन पक्षमा छैन होला र त्यो कोसिसमा गरिरहेको छ, तर त्यो सबै त व्यर्थ व्यर्थ रहेछ। यो जीवन एक ब्याटल जित्नु होइन अरे, तर दुवै पक्षको नाच अनुभव गर्नु अरे। कति राम्रो कुरा रहेछ होइन। अब त्यसलाई लडाइँ नसम्झेर चाहिँ अब यो चाहिँ हाम्रो एउटा नाच होइन, डान्समा अब हामीहरू इन्जोयमेन्ट लिनु अरे सबै कुरो होइन। र आशा राख्दछु साथीभाइ हो, यो के अरे the fact of duality तपाईँहरूलाई पनि अब राम्रै लाग्यो होला, मलाई पनि अब राम्रै लाग्यो भन्दै म फेरि पनि तपाईँहरूलाई धेरै धेरै बधाई छ। एकदम best of everything in whatever you all do and keep going. जय श्री सच्चिदानन्द। सबैमाथि परम शान्तिको भाइब्रेसन पुगोस् भन्दै म यहाँ मेरो आफ्नो बोलिरहेको शब्दलाई गुरु महाराजजीको चरणमा राख्दै अन्त गर्दछु।